राम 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 जय गुरु गणेश।
हरे राम जय गुरु गणेश।
भगत आए सेवा लायौँ जय गुरु गणेश। भगत आयौँ सेवा लायौँ जय गुरु गणेश। नारायण राम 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 सरस्वती मै।
हरे राम सरस्वती
हरे राम सरस्वती गला कण्ठ खुला गरिदेऊ न सरस्वतीमा। गला कण्ठ खुला गरिदेऊ न सरस्वतीमा। नारायण हे राम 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 सुन राजा परीक्षित।
हरे राम सुन राजा परीक्षित, सुन राजा परीक्षित, हरे राम सुन राजा परीक्षित।
बहिन गर्छु मालातीको जय राजा परीक्षित। बहिन गर्छु मालातीको जय राजा परीक्षित। नारायण हे राम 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 कस्तो दरबार थियो भनी झलमल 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 गरेका, उता बत्ती बलेका, चारैतिर सुगन्ध छरिएका, हे कोही मान्छे पनि छैन हेर्दा। नारायण देख्दै रमाइलो।
हरे राम रमाइलो, रमाइलो, हरे राम रमाइलो।
वरिपरि हेर्दाखेरि देख्दै रमाइलो, वरिपरि हेर्दाखेरि देख्दै रमाइलो। नारायण कस्तो रमाइलो भन्दाखेरि यत्रो दरबारमा पो पनि कोही मान्छे छैन, सुनसान छ। उतातिर भन्छौ मगमग बास्ना चलिरहेको छ, उता हेर्छौ भने केही देख्ने छन्ने केही पनि छैन, मानवको गन्ध पनि छैन यत्रो दरबारमा। हरे राम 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 नारायण देखे झलकै।
हरे राम देखे झलक, देखे झलक, हरे राम देखे झलक।
यसो हेरी ल्याउँदाखेरि देखे झलक, यसो हेरी ल्याउँदाखेरि देखे झलक। नारायण कस्तो देख्यो भने चारैतिर विलासीको मात्रै ओछ्यानहरू राखेका, उतातिर भन्छौ पलङ्गा बिचमा एउटा कस्ती थिए भने धबक्कै बलेकी रति प्याकामा प्यारी जस्ती एउटा केटी मान्छे बसिरहेको देखे। उतातिर भन्छौ भनेदेखि ओहो मधुरो मधुरो ए मिठो बोली सुनेको भजन गाइरहेको त्यो धुन भगवानको धुन आएको छ। यस्तो देख्दाखेरि नारायण भारी रमाइलो।
हरे राम भारी रमाइलो, भारी रमाइलो, हरे राम भारी रमाइलो।
यसो हेरी ल्याउँदाखेरि भारी रमाइलो, यसो हेरी ल्याउँदाखेरि भारी रमाइलो। नारायण उतातिर भन्छौ भने राजा रत्नध्वज राजाले कस्तो देख्यो भनेदेखि म कति राम्री युवती देखे। उतातिर युवतीको पनि यसो हेर्दा त नारायण जुत्यो नजारा।
हरे राम जुत्यो नजारा,
उतातिर भन्छौ भने रत्नध्वज राजाको नजर उतातिर पिशाचिनी कति राम्रो त उतातिर गई जुत्यो। उतातिर भन्छौ भने उता नै यसो यसो हेर्दा त्यो कति राम्रा केटा रहेछन् है, राजकुमार राजा जस्तो मान्छे त अरू तपाईँ हामी त कति राम्रो देख्छ भने राजालाई नराम्रो देख्ने कुरो। राम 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 देखे झलकै,
हरे राम देखे
बाजी नाचको नजरले देखे झलकै, बाजीनाथको नजरले देखे झलक। नारायण उता देख्छ, देख्यौ भने उतातिर भन्छौ भने राजा पनि छक्कै पऱ्यो कि आज जङ्गलको बिचमा बिहानदेखि खाएको पनि थिएन, आज मृग मार्छु भनी पछि पछि लाग्दा जङ्गलको बिचमा रात पनि पर्यो। आज बज बल्ल महल देखेको, कोही मानवता पनि छैन, त्यही माथि पनि आज यत्रो दरबारमा एउटा केटी मात्रै बसिरहेको छ, न गन्धर्व कन्या हो कि नाग कन्या हो कि अप्सरा हो कि कोही पनि चिन्न सकेन। हे नानी, नारायण गर्छन् सोधानी, त्यसै बेला अवसरमा गर्छन् सोधानी, त्यसै बेला अवसरमा गर्छन् सोधानी।
हजुर।
नारायण तिमी को हौ त भनेर सोद्धाखेरि उतातिर भन्छौ भनेदेखि उतातिर भन्छौ तपाईँको परिचय दे म पनि भन्छु भन्दाखेरि उतातिर पिशाचिनीले भन्न लागे कि म अघि स्वर्गको अप्सरा ताल स्वर्गको अप्सरा विष्णु भगवानको नगिचामा गएर 24 घन्टा म नाच गर्ने मान्छे। हे त्यसो भएको हुनाले आज ताल चुक्नाले गर्दा म आएर 12 वर्ष भयो आज यहाँ आएर पिशाचिनीको कोखमा बसेर आज कान्छी छोरी म जन्मेको थिएँ, आज पिशाचिनी भएर म जन्मिनु पर्यो विष्णु भगवानको श्रापले गर्दा। आज उतातिर तपाईँ पनि को त? नारायण सोध्छन् त्यही बेला, अघि सारी पाउमा पारे सोध्छन् त्यही बेला। नारायण हे नानी, म पनि अत रत्नपुर सहरको म एउटा रत्नध्वज राजा गरेको राजा हुँ म। आज शिकार खेल्दा खेल्दै तपाईँ कहाँ आइपुगेँ, तिमी पनि बिस्तार सबै गर्नु भन्दाखेरि उतातिर भन्छौ भनेदेखि पिशाचिनीले हेर्नुहोस् हजुर पनि राजा हुँदो रहेछ, म पनि विष्णु भगवानको नाचमा चुकेर म 12 वर्षसम्म पिशाचिनी बनेर आज यहाँ बस्नु पर्यो। भोलिको दिन मेरो सबै व्रत पूर्ण हुनेछ। मैले भनेको छु कि किन मैले कस्तो व्रत लिएको छु भनेदेखि 12 वर्षसम्म तपस बसेर जुन चाहिँ पुरुष पहिला मुखमा देख्छु, अगाडि देख्छु, जसको अनुहार देख्छु, मेरो पति त्यही बन्नुपर्छ, त्यहीसँग मैले बिहा गर्नुपर्छ भने र म बसेको छु। आज मेरो व्रत पनि भङ्ग गर्नुभयो। नारायण गर्ने कसो
हरे राम गर्ने कसो।
भन्न लागे त्यही बेलामा गर्ने कसो भन्न लागे त्यही बेलामा गर्ने कसो। नारायण जो मैले व्रत समाप्त गर्छ, जो अघि देख्छ, जो म पुरुष देख्छु उहिले मैले स्वामी भन्नुपर्छ।
नारायण बे गर्छौ गर्दैनौ,
हरे राम बेग गर्दैन।
भन्न लागे पिसासिनी बिहा गर्छौ गर्दैनौ, भन्न लागे पिसासिनी बिहा गर्छौ गर्दैनौ। नारायण आज 12 वर्ष पूर्ण, भोलिको दिन मेरो पूर्ण हुनेछ। पूर्ण के भन्छ, साङ्गे गर्ने छ कि भोलि साङ्गे गर्नुपर्ने छ, तपाईँ बिहा गर्नु गर्छु यस्तो सोद्धाखेरि अब बाहिर घरमा बुढी हुँदा हुँदै बाहिर तरुनी देखे त हुन्छ भन्थे, यति राम्रो कन्या देखेपछि म नाइ भनौँ न त। नारायण लागे बुझाउन,
हरे राम लागे बुझाउन, लागे बुझाउन, हरे राम लागे बुझाउन।
ओरा देखाइ पारा देखाइ लागे बुझाउन, ओरा देखाइ पारा देखाइ लागे बुझाउन। नारायण त्यसो भन्दाखेरि त्यसो भएदेखि आज मेरो व्रत पूर्ण हुने भयो, आज पूर्ण पात्र पनि गर्छु भने आजै बिहे गर्छु भनेर पहिलो प्रहर सक्नु बित्तिकै गन्धर्वको तराले बिहा गर्नलाई सुरु गरे। बिहा गरे, फुलमाला लगाए, सोमेर पनि भए। जन्ती भने एउटा मन्त्री मात्रै थियो कि फेरि। हरे राम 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 त्यही बेला आउँछ नारायण साइद गरेछन्।
त्यतिखेर साइत गरेछ,
केटी साथमा मध्यरातमा साइत गरेछन्, केटी साथमा मध्यरातमा साइत गरेछन्। नारायण अब बिहा गरेर त्यसै बेला अवसरमा मिठा मिठा भोजन गरेर मन्त्री पनि राखेर हो मिठा मिठा कुरा गरी मिठा मिठा वचन सुबोली बोल्दैमा रात पनि गयो, ढल्के त दोपहर लागिसक्यो। आफ्ना सन्भोग सन्बन्धै बिहा पञ्चरत्न पनि त्यही गरे क्या। नारायण यही बमरी ताले
हरे राम यही बमरी ताले,
रात पनि गयो उज्यालो भयो, यही बमरी ताले भयो उज्यालो भयो। नारायण त्यही बेला अवसरमा कठै भएर नौलो तौलो उतातिर भन्छौ पनि राजा आज राजा कुमार केटो भेटेको, उसले पनि केटी राम्री भेटेको, मस्त मस्त जवानीहरू। त्यति बेला अवसरमा जब दिन गएको त पत्तै पाएन। आज एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, यसै गरी बित्यो 8-10 दिन बित्दा बित्दै गयो। नारायण आयो सम्झना,
आयो सम्झना, आयो सम्झना, हरे राम आयो सम्झना।
रत्नापुरको दरबारलाई आयो सम्झना, रत्नापुरको दरबारमा आयो सम्झना। नारायण ओहो मेरा सातवटी रानी पनि छन्, सात भाइ छोरा पनि छन्, उतातिर भन्छौ भने आज 9-10 दिन बितेको त केही पत्तो पाइएन। हेर ओहो हेर नि हेर अब दर धेरै दिन भयो उता सुनसान छ, मेरो दरबार राज्य सबै सुनसान छ, मन्त्री पनि यतै छ, म पनि यतै छु, अब जानु पर्यो दरबारमा भन्दाखेरि नारायण बिन्ती चढाउँछन्।
हजुर, हरे राम बिन्ती चढाउँछ, बिन्ती चढाउँछ, हरे राम बिन्ती चढाउँछ।
चढाउँछ। अहिले सारे पाउमा परे बेन्ती चढाउँछ। नारायण हे राजन, हजुर जानी भए जानु होला, किनभने उतातिर भन्छौ भने सातवटा छौता छ, त्यही माथि सातवटा झड्केलो कुराको आहन छ। सातवटा सौता पाइतालाको धुलो, एउटा झड्केलो त मुटुको किलो भन्छन्, सात सातवटा झड्केलो छ। नारायण म त जाँदिन,
राम
राजालाई भन्न लागिन म त जाँदिन, राजालाई भन्न लागिन म त जाँदिन। नारायण ओहो, राजाले कुरा सुन्दा मनमा गुन्दा, त्यसै बेला अवसरमा एउटा जना केटो बाद अहिले केटी पैसा लाग्छन् भने आज म जस्तो राजा जो जान्न भन्छन् भनिकन त्यही बेला भन्न थाले कि किन नारायण यो कुरा नगर,
तिमीले यो कुरा नगर,
मैले भन्या मान्छौ भने यो कुरा नगर, हरे राम मैले भन्या मान्छौ भने यो कुरा नगर। नारायण उता राजाले भन्न लागे कि त्यसै बेला अवसर बुझाउन थाल्यो कि अब मलाई लाने भएदेखि तपाईँको त्यो दरबारको सौताहरू जति सातवटा रानी र सात भाइ छोरा राजकुमारहरू तपाईँ दरबारबाट बाहिर राखिदिनुहोस्, अनि मात्रै जान्छु म त नारायण नत्र जाँदिन
हरे राम नत्र जाँदिन,
भन्न लागे राजालाई नत्र जाँदिन, भन्न लागे राजालाई नत्र जाँदिन। नारायण हे मन्त्री, तिम्री रानीले त के भन्न लागे भनेदेखि मेरो सातवटा रानी सबै घरदेखि बाहिर लगेर थन्काऊ, त्यो सात भाइ छोरालाई थन्काऊ भनी।
हजुर,
नारायण दिए हुकुम,
ए त्यतिखेर दिए हुकुम,
कलको बिउलाई मन्त्री ज्यूलाई दिए हुकुम, कलको बिउलाई मन्त्री ज्यूलाई दिए हुकुम। नारायण जब त्यसो भन्दाखेरि मन्त्रीले सरासरी गएर जब त्यस बेला अवसरमा दरबारमा गएर हे सात भाइ छोरो र सातौडी रानीलाई दरबारदेखि केही पर लगेर नारायण गए सरासरी।
हरे राम गए
रत्नपुरको दरबारमा गए सरासर, रत्नपुरको दरबारमा गए सरासर। नारायण भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो मालुम मधुमाला ती कथा वैकुण्ठ जाला। नारायण यही बमरे ताले
हरे राम
पहिलो हाते हस्तान्तर गरे यही बमरे ताले,